हेलो साथीहरू, नमस्ते। आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै आरामै हुँ। तिमी पनि हेलो भन न। हेलो। अनि अहिले चाहिँ यति राति राति कहाँ हिँड्छन् यिनीहरू दुइटी, कता हिँडे, यिनीहरूलाई घरमा केही पनि भन्दैनन् कि क्या हो राति राति हिँड्दाखेरि भन्ने सोच्नु भएको होला। त्यस्तो नसोच्नु कृपया, किनकि म भोलि बिनाजुको बर्थडे हो नि त, अनि त्यही भएर केक लिनु जानु आँटेको, सरप्राइज दिनु आँटेको राति 12 बजे। अनि म यो भ्लगमा चाहिँ सक्दोसम्म स्लो नै बोल्ने ट्राई हान्छु। मैले भनेको थिएँ नेक्स्ट भ्लगमा म स्लो बोल्छु भनेर, त्यही भएर म स्लो बोल्ने ट्राई हान्छु, ट्राई, किनकि बच्चादेखि लागेको बानी झट्टै छोड्न सकिँदैन। अब बच्चा भन्दा के भन्नु, अब कस्तो के भन्छु भन्छु है म चाहिँ, अनि बोल्दाखेरि के भन्छु भन्छु हो। अनि हेर्न सक्नुहुन्छ राति यति राति छ, राति हामी दुइटा आखिरदेखि मलाई यस्तो रिस उठ्यो नि, कस्तो रिस उठ्यो मलाई, जाउँ न भनेको मान्दै मानेन। दिउँसो चाहिँ प्लान बनाएँ यसो जाने यसो जाने, हामी तिनजना जाने अनि आउने मार्केट जाने भनेर आउने भनेर सोचेको थियो। अहिले त आउँदै आएन हो, हामी दुईजना मात्रै कति जाउँ भनेको मान्दै मानेन। फेरि मलाई धेरैचोटि जिम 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 भनेर त्यो मान्छेलाई कर लाएर ल्यायो भने त्यति साह्रो रमाइलो हुन्न कि। हामी चाहिँ आएको थियौँ नि त अघि न, उतापट्टि गएको जान चाहिँ त्यहाँ चाहिँ बन्द भइसकेको। अनि हामी चाहिँ अहिले बजारमा आइसक्यौँ, त्यहीँनिर नजिक थियो, अन्त अर्को ठाउँमा छोडिसके, अनि त्यो नजिक भएको ठाउँमा बन्द रहेछ, दुई ठाउँमा छोडिसक्यो हाम्रो वरिपरि भएको ठाउँमा। अनि बजारमा आएको छौँ हामी, यस्तो जोत्रे झात्रे भएर आयौँ नि, हेर्न सक्नुहुन्छ चप्पल लाएर यस्तो घाँगर लाएर आएको छौँ बजारमा चाहिँ हामी। अब हेरौँ यहाँ होइन उता हजुर केक पनि लिभ्यायौँ। अनि केक लिएर पसल चाहिँ यहाँनिर हो, एकदमै मिलाएर दिनुभयो। अनि त्यसपछि फर्स्ट टाइम आएको हो कि हामी यहाँनिर होइन। अनि त्यहाँ फर्स्ट टाइम आउँदाखेरि पनि त्यहाँ बन्द थियो, हामीले सधैँ ल्याइराख्ने हजुरहरूले देखिरहनु भयो होला भ्लगहरूमा। अनि त्यहाँ चाहिँ बन्द भएको कारणले हामी यहाँ आएको होइन। अनि म चाहिँ अस्ति हामी बजार आएको थियौँ नि आखिरसँग हो, त्यतिखेर मैले देखाएको थिएँ कि यस्तो दामी दामी केक डिजाइनहरू देखाएको थिएँ। अनि त्यही भएर यहाँ आइदिएको है। कस्तो मजाको कि कस्तो मजाको हुनुहुन्थ्यो कि यहाँको दाइ चाहिँ होइन। अनि त्यसपछि कस्तो नरम बोली पनि, अनि एकदम मजाले बोल्नु पनि भयो। अनि त्यसपछि मिलाएर पनि सामानहरू एकदम मिलाएर पनि गरिदिनु भयो, अनि मजाले बोल्नु पनि भयो। सबैभन्दा मान्छेको उयो भनेकै बोलीमा हुन्छ कि, अनि अब उहाँले राम्रोसँगले बोल्नुभयो नि त, अनि उहाँको बोलीमै हुन्छ नि अब ग्राहकहरू आउने मान्छेहरूको थाहा सबैभन्दा उयो भनेको मिलाएर गर्दोस् नगर्दोस् ठिकै हो होइन, तर बोलीमा चाहिँ एकदम उयो हुनुपर्छ कि मान्छेको होइन। उहाँको बोली चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ, बोल्ने तरिकाहरू चाहिँ एकदम मन पर्यो। अनि त्यही नै हो। केक चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यसरी लिएर जाँदैछौँ हामी दुईजना, दुई टिम लिएर लाँदैछौँ मैले चाहिँ। हामी घर पनि आइसक्यौँ, आइपुग्यौँ भनौँ न, आइपुग्न आँट्यौँ नि हो। अनि यो चाहिँ लुकाउनु पर्ने हुन्छ। ए साँच्ची म त फास्ट फास्ट बोल्दिनँ भनेको थिएँ है, अघिको भ्लगमा त फास्ट फास्ट भयो होला, याद नै भएन। स्लो बोल्छु भन्छु, खालि बिर्सिहाल्छु म त। I'm really sorry भनिदिनु अझ होइन, त्यस्तो हुन्छ, तर म नराम्रो सोच्दिनँ। कतिले फास्ट बोलेको बुझ्नु हुँदैन, म बुझ्छु, मतलब हजुरहरूको नबुझ्नुपर्ने पीडा म बुझ्छु भन्नु चाहिँ। कस्तो अँध्यारो भयो, त्यही भएर लाइट बालेँ। बुनु बिस्तारै, बुनु बिस्तारै, बिलर्छु कि क्या हो, बिस्तारै बिस्तारै। ए यो त गेट खोल्नै 2 घन्टा लाउँछ भने, गेट खोल्नै 2 घन्टा लाउँछ तिमी त। अनि यहाँ त लाइट पनि बाले छैन, यसरी बालिदिन्छु अब म, यसको लाइट हो नि त त्यही भएर कि। ए बुनु त त्यो ढोकै लागेन, के गर्नु, बिना जस्तै भएको भएर हामी चाहिँ बाथरुममा लुक्न आएको भयो। आम ढोका लगायो। साथीहरू, अनि केक चाहिँ यही नै हो। हामी चाहिँ आज किचन कोठामै सुतेका थियौँ कि उतापट्टि हुन्छ नि, हेर्नु ह्याप्पी बर्थडे ज्वाइँ भने। अनि त्यसपछि केकको डिजाइन यस्तो रहेछ, मैले नदेखाएको, हेर्नु नि साथीहरू, यस्तो टक्क लाएर यस्तो पाराले आएको रहेछ। यस्तो केकको डिजाइन चाहिँ हेर्न सक्नुहुन्छ। अनि अब चाहिँ हामी सरप्राइज दिनु जानु आँटेको। उयो आउन सबैजना। अनि म मोबाइल बोक्नु त, मोबाइल बोक्नु आइज, सामान दिनु
मैले बोक्ने हो नि त, मैले दिने हो नि त सरप्राइज।
म स्प्रे छर्किन्छु।
मैले नगरेको बहिनीहरूले दिएको, बहिनीहरूले आफै गर्छन् भनेर मम्मीले दिनुभएको।
कस्तो बहिनीहरू
लाउनु आन्दा खोइ बाबा खोइ निदाउनु भएको भएर हुँदैन फेरि।
खबर आउनुहोस्, खबर आउनुहोस्।
मैले क्लिप दिन्छ भने होला, दिन्छ नि फेरि म त।
खै यहाँ गर न, खै लाइटर,
बाबा खोइ त
प्रतीक्षाले यहीँ जोइन गर न।
लाइटर खै लाइटर,
के के ढोका लगाइसकेँ है, किन धोकाले
लाइटर बाबा लाइटर, लाइटर लियो
समात्नु लाइट राम्रोसँग
एउटा मात्र बाल्नु
भोलि चाहिँ त्यहीँ जाने हो, त्यहीँ यहीँ गाडेर बाल्नु कि
एउटा पनि
कस्तो समात्नु, यसो समात्नु नि।
त्यसो
सन्तोष दादालाई पनि जोइन गर्दैन।
तपाईँले
ओ नम्बरमा
भोटेको
भ्लग बनाइराख्नु हुँदैन नि त, फेरि नाटक
गर्नुभयो, नम्बरमा गर्नुभयो त।
यस्तो बेइज्जती हुने। आउनु खै लाइटर, मम्मी यहाँ भ्लग बनाइरहेको।
इज्जतको खातिर।
एकछिन आउनु आउनु। तपाईँ मोबाइल समातिदिनुहुन्छ एकछिन एकछिन, यो एकछिन भित्र जाने, पहिला समात्नु न साथीहरू। अनि अब चाहिँ हामी सरप्राइज दिनु आफै सबै छर्किनु ल, छर्किनुहुन्छ छर्किनुहुन्छ।
ल।
आन्दा चाहिँ हुन्छ आज आन्दा फर्स्ट टाइम यसरी राति 12 बजीसम्म बस्नु भयो। अनि मम्मी अनि त्यसपछि बुनु अनि बाबा चाहिँ यता बाबा तर्सिनु भयो। बाबा भिनाजुहरू चाहिँ उता यस्तो आउनुभएको छ। अनि चाहिँ आएको भिनाजुलाई चाहिँ आउनु आउनु। Happy birthday to you, happy birthday to you, happy birthday dear Manoj, happy birthday to you.
ल
Manoj, ओ Manoj, लौ न नि निन्द्राबाट नउठ्ने परेर भयो त नि साथीहरू। भिनाजु
उठ न,
भिनाजु आँखा खोल्नु न साथीहरू। भिनाजु, ओ भिनाजु, भिनाजु ल्या
छिटो उठ न।
भिनाजु, पानी ल्याएर दिएको त चिसो। भिनाजु
झ्याप हो।
झ्याप हो, नखाइकन लाग्न थाल्यो कि क्या साथीहरू हेर्न सक्नुहुन्छ।
उठ न।
ओइ नपुस्न अर्का लुगामा।
ए सरी, उता फर्केर हाँस्दै भने बस्छ भने ऊ त्यो बाबुको
के हो नाखा पर्यो? के हो नाखा पर्यो?
देऊ त।
नाखा पर्यो अनि के हो? हाँसेको यसरी मुसु मुसु मनोज किन नै पाइँदैन?
अघि नै भनेन मैले
के
के
सबैजनाले
के भने अनि?
के भने किन?
टाइम आएपछि म हाँस्छु भनेर।
ए अँ भन्नु चाहिँ भन्नुभएको थियो टाइम आएपछि म हाँस्छु भन्नुभएको थियो।
ल यता पनि यहाँ भट्टाङटाङ तिम्रो लागि कलाएको छ।
अहिले आकृति हाँसिरहेको छु, टाइम आएपछि म हाँस्छु चाहिँ भन्नुभएको थियो भन्न चाहिँ।
ल तिम्रो लागि यहाँ भट्टाङटाङ कलाएको यहाँ
कसले भन्नुहुन्छ?
ठुलो सामान
ल केक काटेर उद्घाटन गरौँ न अब बर्थडेको। नयाँ के भन्छ अरे, नयाँ तपाईँको नयाँ वर्ष कस्तो यो गनाएको नि नै यो
सन्तोष जस्तो
धन्यवाद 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 धन्यवाद।
ग्रुपमा आउनु भन।
के गर्दै हो?
ग्रुपमा आउनु भन न।
एक ग्रुपमा आइज, ग्रुपमा। धन्यवाद
ग्रुपमा आऊ सबैजना बस्छु।
धन्यवाद। ल
तिमी चाहिँ केक आफैले काटेर खाऊ भने हौ, फोन राखेर ग्रुपमा आउनु भन न।
बाबु सुतेन भन्नुहुन्छ।
जाठा म सुतिसकेको थिएँ अनि
हामी चाहिँ बाबा त्यो बाबु सुतेन अनि त्यो बिना चाहिँ तन्ना धुनु मन लाग्यो क्या।
पहिला बाबा र मम्मीलाई भन नि, ग्रुपमा आउनु भन न।
ग्रुपमा आइज न मान्छे।
बाबालाई पहिला सुन्मा बाबु सुतेन अनि त्यही भएर बाबा चाहिँ त्यो बाबुलाई पनि हेर्नुपर्ने हुन्छ नि त, अनि रुन्छ नि त बाबु, अनि त्यही भएर अनि बाबा चाहिँ बाबु नै लिएर आउनुभयो।
ग्रुपमा आइज त भान्जे।
ल ह्याप्पी बर्थडे भन्नु न।
Happy birthday to you, Baba.
हेरेर ल्याऊ यहाँ।
Happy birthday.
Happy birthday to you. अलिक ढिलो छोरी भन्नु नि।
Mama.
अब के अरे
मामा
धन्यवाद।
ल थोरै खाऊ, धेरै खानु हुँदैन।
आन्दाले के भन्दा हुनु अरे?
हेर्नु कति धेरै हाल्यो यसले। आऊ आऊ।
आन्दा जानु।
अन्दाइ।
बाबाको बर्थडे।
आन्दा जानु छिटो।
ल ल, यही खानालाई हातमा देखिरहेको आ गर्छु ल छिटो।
जाऊ पनि तिमी बाल। जाऊ पनि।
सुत्ने बेला नि यस्तो गर्नु हुँदैन नि।
खानु बिना जस्तै।
राजा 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 ज्यूलाई बाबाको बर्थडे उस गरिदेऊ न राजा। ए
बिना राति राति बर्थडे विस गर्न चाहिँ गाह्रो हुने रहेछ।
एउटा मात्रै हेऱ्यौँ।
निन्द्राबाट उठाउन गाह्रो हुने रहेछ।
ए ला ला, दुःख बाबुलाई।
म हात धोएर आउँछु।
हट न आखिर।
राजाज्यूलाई
यसलाई त म खुवाउँछु नि त बाबुको। म हात धोएर आउँछु।
जा त हात धोएर।
ह्याप्पी बर्थडे बिनाजु।
यो ब्याच
स्वाद कस्तो मिठो रहेछ केकको स्वाद। कस्तो अर्कै छ यो केकको स्वाद। ल साथीहरू, अनि हामीले जसरी पनि सरप्राइज गऱ्यौँ। बिना दादा लास्टै गाह्रो हुने रहेछ राति राति उठाउनको लागि, लास्टै नै गाह्रो। अनि देखाएर बाबु चाहिँ हेर्न थालेँ, बिचरा निन्द्रा नि बिच्क्यो बाबुको। अनि त्यो भएर चाहिँ हेर्नु रोएको तरिका, नक्कलेको रोएको तरिका, स्टाइल पारी पारी रुन्छ रुन पनि।
यसलाई
ल साथीहरू, अनि यही नै हो। अब बिना दादा चाहिँ ह्याप्पी बर्थडे टु you.